सूर्यविनायकदेखि धुलिखेल खण्ड उनको भतिजो 60% भएको लामा कन्स्ट्रक्सन काम गरेको उनलाई सबभन्दा चासो त्यहाँ छ, किनभने त्यहाँ भियो गर्नुपर्ने छ र उनको लगानी भतिजो मार्फत अप्रत्यक्ष भएको लामा कन्स्ट्रक्सनलाई रकम भुक्तानी गर्नुपर्ने छ। हिजो बत्ती जाँदा सालो केटोले बत्ती गयो भने अहिले कुलमानको उठाउ धन्दामा सहयोग गर्ने कालो केटोको कारणले कति बत्ती गएको छ? मिडियाका साथीहरू सालो केटोको हुँदै नभएको नाता सोझाएर सालो केटोको वर्णन गर्ने मिडियाका साथीहरू कुलमानको उठौतीका मतियार कालो केटोको बारेमा किन बोल्ने हिम्मत गर्न सक्नुहुन्न? यो विषय छानबिन हुनुपर्छ। देश स्टन्टले चल्दैन। म पिएसओ लिन्न, मलाई गार्ड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के बनायो?
यो बिना इज्जतको मान्छे किन प्यार प्यार कराउँछ क्या? कहिले यसको विरोध गरेछ, कहिले उसको विरोध गरेछ, राम्रो मान्छेको काम गर्ने मान्छेको विरोध गरेछ, न आफू गर्ने न अरूलाई गर्न सक्न दिने। तेरो बाउ केपी यत्रो जेनजीको आन्दोलनमा गोली हान्ने आदेश दिएर यत्रो जनालाई मार्दा घाइते पार्दा तेरो अहिलेसम्म केही भएको छैन।